बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलाम वालेकुम। मैं हूं आपका मेज़बान माशूक खोसो। आज एक अपील करूंगा एज ए लाड़काना का एक सोशल वर्कर अपने आप को कहलाते हुए, ये मेरी अपील है सदर पाकिस्तान आसिफ अली जरदारी साहब आपको, चेयरमैन पाकिस्तान पीपल्स पार्टी बिलावल भुट्टो जरदारी साहब आपसे अपील है, अदी फरियाल तालपुर साहबा आपसे अपील है। आज मेरे बात करने का, वीडियो करने का एक मेरा मकसद है। वो मकसद क्या है? मैं एक जियाला भी हूं पाकिस्तान पीपल्स पार्टी का, लेकिन 18वां साल है हमारी पार्टी को, 18वां साल शहीद रानी के शहादत के बाद मुसलसल 18 साल हमारी हुकूमत, आज भी सिंध में हमारी हुकूमत, लेकिन लाड़काना के हालात दिन ब दिन बदतर होते जा रहे हैं। वर्करों को, वोटरों को कोई रिलीफ ना मिल सका। मैं हल्फन कहता हूं, हल्फन, लाड़काना के वर्कर और वोटर विद मी, हम नफरत में हैं। नफरत, नफरत क्यों कर रहे हैं हम? किससे कर रहे हैं? नफरत पार्टी से नहीं है, पार्टी अजीम है, लेकिन नफरत उन लोगों में से जिनको हमने वोट करके ऐवानों असेंबलियों तक भेजा, आज वो भी अपने वर्कर वोटरों के लिए कुछ भी नहीं है। चेयरमैन, टाउन चेयरमैन, वो तो कहते हैं कि सब कुछ हम हैं, यहां के लोग ये गिद्दड़ हैं, ये भेड़ बकरियां हैं, लेकिन इनको भी सोचना चाहिए कि इनको इज्जत हम लोगों ने दी, लेकिन आज वर्कर और वोटर की इज्जत नहीं हो पा रही और लोग नफरत में हैं। खुदारा पार्टी अजीम है, लेकिन पार्टी के अंदर जितने बगड़ बिल्ले हैं उनसे पूछा जाए। ये मैं अपनी क़यादत तक ये अपील करना चाहता हूं, इनसे पूछें। पाकिस्तान पीपल्स पार्टी का हेडक्वार्टर लाड़काना है, लेकिन वो हेडक्वार्टर कैनेडी मार्केट है। कभी चल के उसी में अंदर तो देखें जो जिला ऑफिस की हालत है, इनको ठीक करने, इनको अच्छी कंडीशन में लाना जिम्मेदारी किसकी है? सारे जितने भी मुंतखब नुमाइंदे आए वो अपने पेट भरने में पूरे, और चेयरमैनों से जरियों से हमें मालूम हुआ, ये बात अथेंटिक बात कर रहा हूं, हर चेयरमैन को हुक्म दिया गया 4 लाख रुपए हर पूरे मंथ में, आपको 10 लाख मिल रहे हैं या 12 लाख, हर महीने में 4 लाख रुपए हर यूनियन काउंसिल का चेयरमैन साइड पे करो, और वो साइड पे किए जा रहे हैं। बाकी जितने पैसे बचते हैं वो आपकी मर्जी, आप स्वीपरों को दें, स्टाफ को दें, अपने डिड में डालें। 4 लाख रुपए हर महीने में उनसे कटौती की जा रही है, वो लेने वाला कौन है उनसे पूछा जाए, उन चेयरमैन से पूछा जाए, वो बताएंगे। ये ना हो कि मैं अपनी मुंह से निकाल के बैठ जाऊं, लेकिन ये उनसे पूछे, ये वो जिम्मेदार हैं जिन चेयरमैनों को हमने वोट किए। और उसी के बाद टाउन चेयरमैन लाड़काना में तो मैं ये जरूर कहूंगा, अल्लाह को हाजिर नाजिर रखकर पार्टी के लिए अच्छी सोच रखना, वो दड़ी टाउन का चेयरमैन है शाहरुख सियाल, वो मेरा रिश्तेदार नहीं है, لیکن اسی کے میں تعریف اسی کے لیے اس لیے کرتا ہوں کہ وہ اپنے ٹاؤن میں، ہاں، غلطیاں ہوتی رہتی ہیں، تھوڑی بہت ہی غلطی ہوئی ہوگی، لیکن اپنے ٹاؤن کو وہ ایک چمکا رہے ہیں، چمکا۔ لیکن باقی ٹاؤن چیئرمین اور باقی چیئرمین کہاں ہیں؟ میں یہ اپیل ہے میری اپنی قیادت سے، خدارا ان سے پوچھیں، یہ ڈان ہے، ڈان، یہاں لاڑکانہ کے یہ ڈان بنتے جا رہے ہیں۔ ان سے اپنا ورکر کوئی بات کرتا ہے تو ان کو ہراسمنٹ کرتے ہیں، کہیں پولیس میں دیتے ہیں، کہیں اسی کے اوپر پرچہ کٹوا دیتے ہیں۔ کیوں؟ ہم نے تو پارٹی کو دیکھا، ہم نے تو قیادت کو دیکھا، ان کی اوقات تھوڑی ہے۔ ہم ان کی اوقات کو جانتے نہیں ہیں، ہم جانتے ہیں یہ جتنی اوقات ہے ان کی۔ لیکن میں صدیوں سے لے کے میں پاکستان پیپلز پارٹی کا ہوں۔ میرے بچے، میرا پورا گھر، میری فیملی، سب کو پتا ہے۔ لیکن کچھ عرصے کے لیے ہم سائیڈ پہ ہو گئے تھے، وہ ان کے کرتوتوں کی وجہ سے۔ آج اگر میں پاکستان پیپلز پارٹی میں ہوں، وہ اس لیے میرا حق بنتا ہے، میں اصل ووٹر ہوں اور اصل اپنے آپ کو بھٹو سمجھتا ہوں۔ وہ اس لیے کہ میرے میں جرأت ہے، میں ان کے خلاف بات کرنے کا حق رکھتا ہوں۔ لیکن اسی کا ازالہ میری قیادت کرے۔ مجھے امید ہے کہ میرے ویڈیو کو دیکھ کر میری قیادت فوراً ان کا نوٹس لے اور ان کی انکوائری رکھے، اور یہ پیسے کہاں کرتے ہیں، کروڑوں روپے اور لاکھوں روپے چیئرمینوں کے، کروڑوں روپے ٹاؤن چیئرمینوں کے، وہ کہاں جاتے ہیں؟ اگر میری قیادت یہ نوٹس نہیں لے گی تو میں حلفاً کہتا ہوں کہ پارٹی کے لیے آئندہ الیکشنوں میں بہت بڑا نقصان ہونے جا رہا ہے۔ لوگ سراپا نفرت میں ہیں، نفرت۔ جو ہمارے اندر ورکر ووٹر ہیں وہ صرف اسی وقت کے انتظار میں ہیں۔ مجھے امید ہے کہ میرے اس وائس کو، ویڈیو کو سن کر میری قیادت اسی کا نوٹس لے گی اور سب سے پوچھے کہ یہ لاڑکانہ کے حالات خراب اور تم لوگوں کی وجہ سے ہمارے سے ورکر اور ووٹر بھاگ رہے ہیں، انہی کے ذمہ دار یہی ٹاؤن چیئرمین، یہی چیئرمین ہے۔ اگر کوئی اچھا کام کرے تو میں اسی کی تعریف کرتا ہوں، لیکن جو برا کام کرے اور پارٹی کی بدنامی کرے اور ورکر ووٹروں کو عزت نہ دے، ہم اسی کے خلاف بول اٹھیں گے، کیوں کہ میں بھٹو ہوں۔ بہت شکریہ۔ معشوق علي کوسو فرام لاڑکانہ۔